ब्याएको गाईलाई मात्रै थाहा हुन्छ, नब्याएको गाईलाई के थाहा भने जस्तो हेर्नुहोस् है। अब जति कुरा गऱ्यो भने पनि तपाईँको त्यति 12-70 कुरा गऱ्यो, त्यतिको त्यतिकै हुने।
राजु पौडेलकोमा फोन गर्दाखेरि चाहिँ हामी उहाँसँग कुरा हुँदाखेरि चाहिँ एकचोटि सर्वे गर्नु न त भनेर हामीले पर पुल पारीदेखि सर्वे गर्दाखेरि 1777 मिटर चाहिँ हामीले यहाँ सबै गाउँ सबै मिटर के अरे फिता टाङ्दाखेरि त्यति चाहिँ होइन आउनु पुग्यो। अनि त्यहाँदेखि पछाडि त्योभन्दा पछाडि चाहिँ कुनै सुनवाई भएन।
अर्को भनेको चाहिँ बिजुली पहिला त ठिकै थियो, सानो ट्रान्सफर्मर एउटा बिजुली ट्रान्सफर्मर हालेको छौँ। अहिले घर सङ्ख्या बढेसँगै होइन अब त्यो ट्रान्सफर्मरले एकदमै काम गरेको छैन।
यो सेउती पारी र यो शर्दु पारी धरानले पानी खुवाउने इजाजतै छैन भनिदिनु भयो। अब हामीहरूको समस्या, हामीहरूको भोटको लागिलाई चाहिँ उहाँहरूलाई समस्या भएन, भोट दिनुपर्छ भन्ने होइन। जब भोट पाइसकेपछि चाहिँ अब आफ्नो स्वार्थ पुरा भयो नि त होइन। जब भोट पाइसकेपछि समाधान हामीहरूको कुनै इजाजत छैन भनेर उहाँले त्यत्तिकै टार्दैन।
पानीको चाहिँ यो पहिला एउटा यो माथि एउटा हाम्रो मुहान छ, त्यो मुहानको पानी चाहिँ 24 घरको लागि एक एक घन्टाको उहिले हामीले गरिरहेको छौँ। अहिले लगभग हामी 40-45 घर पुगिसक्यौँ। त्यसको लागि पानीको समस्या छ। यहाँनिर हिउँदासम्म ए बर्खासम्म एउटा पानी आउँछ। पहिला त्यो वेलफेयरले त्यो बोरिङ गरेको पानी रहेछ, त्यो पानीबाट अहिले चाहिँ हामीले चलाइरहेको छौँ। अब यो लगभग माघ फागुनदेखि त पानी टोटल्ली सुक्छ।
अहिले चाहिँ पुगेको छैन, अहिले हामीले पुर्याएको छैन। अब चाहिँ हामी पुर्याउने हौँ। र पुर्याउँदाखेरि अहिले त्यहाँ जाँदाखेरि पनि अब उहाँहरूकै चाहिँ त्यो बिचरा एउटा चाहिँ स्वतन्त्रको मेयरलाई चाहिँ उहाँहरूकै पेलामपेला गरिरहनु भएको छ। यो त गर्नु नहुने हो होइन। अब धरानकै लागि गर्ने भनेर चाहिँ धरानकै लागि चाहिँ होस् भनेर उहाँले बिचरा मेयर साहबले गर्दै हुनुहुन्छ भने उहाँकै विरोधीहरू चाहिँ हरेक पार्टीहरूका चाहिँ हुनुहुन्छ होइन। तर त्यो नगर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई। अब हाम्रो हर्क साम्पाङज्यू आउनु भएको छ, अब उहाँले गर्दै हुनुहुन्छ, त्यसको लागि हामीलाई धेरै धेरै उहाँलाई धन्यवादै छ होइन। अब उहाँले त्यस्तो नबिजाउने काम केही गर्नु भएको छैन। अब उहाँको लगभग लगभग उहाँको फेसबुकहरूमा म कति कुराहरू हेरिरहेको हुन्छु। उहाँलाई पनि अहिले मैले अहिलेसम्म 3 चोटि चाहिँ भेटेँ, तर कुनै यहाँको समस्याले चाहिँ गएको छैन।
छ ट्रान्सफर्मर छ तल, पहिला चाहिँ पर पटनालीबाट ल्याउँथ्यौँ, त्यतिखेर पङ्खा पनि चल्थेन। अहिलेको पनि समस्या घर सङ्ख्या बढ्न थालेपछि पङ्खा नै नचल्ने अवस्था छ क्या। फ्रिज
उहाँले भन्नुभएको छ अब यस्तो यस्तो गर्ने, यो गर्ने, त्यो गर्ने भन्नुभएको छ। अब यीबाट चाहिँ हामी सबैजना अगाइसकेका छौँ हेर्नुहोस् होइन। अब यो पाउने बेलामा उहाँले भन्नुभयो अस्ति, अब ल है तपाईँको चाहिँ नि म अब चाहिँ यस्तो हो उस्तो हो, तपाईँहरू भनेको मेरो देउता भनेर चाहिँ भन्नुभयो। अब जितिसकेपछि त्यही फेरि हामी बलिको बोका हुन्छौँ क्या हामी।
एकचोटि हामी श्रमदान पनि हामी माथि शर्दु जलधारा निशानेमा गएका पनि छौँ, हाम्रो टोल कमिटी गठन गरेर होइन। अहिले हाम्रो पहिलाको टोल कमिटी गठन चाहिँ त्यति सक्रिय थिएन। अहिले हामी नयाँ बनाएर चाहिँ अलिक एक्टिभ भएका छौँ।
अब उहाँले जो कुरा चाहिँ गर्नुभएको छ नि त्यसको लागि त हामीलाई ढकढकाउन पाइयो नि त होइन। अब यो कतिपय हजुरको चाहिँ यहाँ अब सुरुमा चाहिँ हाम्रो उहाँ हुनुहुन्थ्यो, बहिनी हुनुहुन्थ्यो, टिएलओबाट चाहिँ हुनुहुन्थ्यो, त्यस पछाडि म भएँ। अब मैले नै तपाईँको कति उहाँलाई ढकढकाउने, जति ढकढकाउँदा पनि उहाँले चाहिँ कहिले यो हाम्रो सुनवाई गर्नु भएन। हेर्नुहोस् है, पानीको लागि पहिलो प्राथमिकता पानी हो। पानी म खुवाउँछु। पानी भनेको हरेक यी चाहिँ झारपातलाई पनि पानी चाहिन्छ र जुनै प्राणीलाई पनि पानी चाहिन्छ, पानी हो पहिलो सुरु भन्नुभएको छ। उहाँले त्यही गर्नुभएको छ। उहाँलाई धेरै धेरै मुडी मुडी धन्यवाद छ।
सर्वे पनि हाम्रो खानेपानीको राजु सर आएर यहाँनिर सर्वे गरियो ओरियो, अब चाहिँ पानी आउँछ भनेर खुसी भयो। तर पछि फेरि हामी उहाँ नगरपालिका गयौँ, पछिबाट चाहिँ के कस्तो कुरा आयो भन्नुहुन्छ भने यो शर्दुवारी चाहिँ प्लानिङमा छैन, एडिबीको पानी खानु पाउनु हुँदैन भन्ने कुरा आएपछि चाहिँ अनि चाहिँ हामी अब निराश पनि भयौँ। अब कि अब पानी किन्नै पर्छ 3-4 घर मिलेर। पानी किन्दाको समस्या फेरि के छ भने तपाईँको तलबाट ट्याङ्कर त ल्याउँछौँ, अब यो माथिसम्म आइपुग्दैन क्या, बाटोहरू सबै बिग्रिएको छ। बाटो त यहाँ त अब हामी स्थानीय मिलेर अलिअलि पैसा खर्च गरेर श्रमदान गरेरै बाटोहरू पनि बनाएको। त्यो बाटो अलिकति राम्रो कुनै बढी चढाउँछ बर्खाको बेला यहाँ तल एउटा ठाउँ तपाईँको सबै यो नाली नभएकोले गर्दा।
पाउने बेलामा त उहाँहरूको नमस्कार हुन्छ, तपाईँहरू मेरो देउता मेरो भगवान् भन्नुहुन्छ। जब पाइसकेपछि फेरि ल अब तिमीहरू बोक, तिमीहरूलाई बलि दिने भनेर चाहिँ त्यो खालको व्यवहार हुन्छ। घाँटी रेट्ने त नभनौँ, अब त्यो खालको व्यवहार हुन्छ क्या उहाँहरूको। अब कति सत्यतामा हेर्नु छ त्यो त अब समयले बताउँछ। अब हामी केही अब दिन पछाडि हामी जान्छौँ, त्यस पछाडि अब सत्यता र असत्यता के हो, देउता के हो, बलि त त्यतिखेर चिन्नेला होइन।
अब कलभर्टको समस्याहरू त्यस्तै छ। बर्खा भएपछि अब कलभर्ट नभएकोले गर्दा आउजाउ गर्न अलिकति गाह्रो हुन्छ। अहिले बन्नु त एउटा कलभर्ट बनेको छ, त्यो एकापट्टितिरको लागि भयो, पछि गाउँ व्यवस्थित हुँदै बढ्दै गएपछि पल्लोपट्टिको लागि अब त्यो कलभर्ट एकदमै गाह्रो छ।
यो।
हाम्रो यहाँ समस्या चाहिँ के भन्दाखेरि पानीको मेन समस्या छ होइन। पहिला हामी तिलोक राई मेयर हुँदाखेरिको पालामा पनि हामी डेलिगेसन गएको थियौँ। त्यहाँबाट के अरे त्यो बेलामा चाहिँ हाम्रो कस्तो भने सर्दुवारी र सेउतीपारी जाने हाम्रो यो ऊ नै छैन होइन, हाम्रो ऊ नै छैन।
भनिदियो चाहिँ कसले त्यो चाहिँ?
त्यो भन्ने हाम्रो सुन्वाइमा आएको थियो। त्यो हाम्रो बुझाइमा त्यो त्यसरी पाउँदैन भने यो भनेको 2 वर्ष अगाडि, 2 वर्ष यो स्थानीय चुनावभन्दा अगाडिको पालामा।
कति साल पहिला हो यो? 2 वर्ष।
र हामीलाई चाहिँ यहाँ समस्या कस्तो छ भन्दाखेरि यो पहिला चाहिँ यो यहाँको बत्ती पनि अवस्थित छ अहिले होइन। अनि यो पानीको लागि चाहिँ हामी डेलिगेसन गएको थियौँ। अनि राजु पौडेलकोमा फोन गर्दाखेरि चाहिँ हामी उहाँसँग कुरा हुँदाखेरि चाहिँ एकचोटि सर्वे गर्नु न त भनेर हामीले पर पुल पारीदेखि सर्वे गर्दाखेरि 1777 मिटर चाहिँ हामीले यहाँ सबै गाउँ सबै मिटर के अरे फिता टाङ्दाखेरि त्यति चाहिँ होइन आउनु पुग्यो। अनि त्यहाँदेखि पछाडि त्योभन्दा पछाडि चाहिँ कुनै सुनवाई भएन। हाम्रो डेलिगेसन पहिला हाम्रो वाडा स्तरबाट चाहिँ हामी गएका हौँ, वाडाबाट चाहिँ गयौँ, त्यहाँबाट माथि नगरमा पनि हामीले निवेदनै दिएका थियौँ। अनि पछाडि कुनै सुनवाई भएन र हामी पछाडिपट्टिबाट पछाडि यो स्थानीय चुनाव आउने बेलामा चाहिँ के अरे हर्क अहिलेको वर्तमान मेयर साहब आउनुभएको थियो चुनाव प्रचार प्रसारणको लागि। त्यस बेलामा यही रिसोर्टमै बसेर हामीले कुरा गरेका हो। त्यस बेला हामी जसरी पनि यो खानेपानीको लागि नै हामी लागि परेका छौँ, लागि पर्ने हो भन्नुभएको छ। र हामीले पनि अब आशा गरेका छौँ यहाँनिर पानी आउँछ भनेर। हामी उहाँलाई पनि भेट्न डेलिगेसन हामी चाँडै नै जानेवाला छौँ। एकचोटि हामी श्रमदान पनि हामी माथि शर्दु जलधारा निशानेमा गएका पनि छौँ, हाम्रो टोल कमिटी गठन गरेर होइन। अहिले हाम्रो पहिलाको टोल कमिटी गठन चाहिँ त्यति सक्रिय थिएन, अहिले हामी नयाँ बनाएर चाहिँ अलिक एक्टिभ भएका छौँ। र यो हामी गएर चाहिँ तत्काल गएर चाहिँ हामी हर्क साम्पाङलाई भेट्ने हाम्रो प्रतिबद्धता गर्छौँ। धन्यवाद।
हस्।
यहाँ समस्याहरू त अब समस्या त धेरै छन्। अब ठ्याक्कै अहिलेको लागि ठ्याक्कै मेन समस्या भने चाहिँ मेन खानेपानीको हो। खानेपानीको समस्या र अर्को बिजुलीको। खानेपानीको लागि भनेको चाहिँ तपाईँको यहाँनिर स्थानीय स्रोत छ हाम्रो।
होइन, यहाँ टोल विकासको अध्यक्ष
यो हिउँदामा चाहिँ यो पानी सुक्छ। अब हिउँदा 3-4 महिना चाहिँ पानी हामीले बोकेर खानुपर्ने हुन्छ। एक ठाउँ त हामी उहाँ एडिबीको पानी तल छ क्या, त्यो रहेको पानी त्यहाँदेखि बोकी ल्याउँछौँ।
तपाईँलाई फोन गर्न आँटेको भयो, यहाँ छिटो हाजिरा।
आज यसो
होइन भने अलिक उयोको लागि चाहिँ प्रायः गाडीमा किन्छौँ, त्यो खालको भइरहेछ।
यहाँ इन्टरभ्यू हुँदैछ, उताबाट आउनु त,
अनि अर्को भनेको चाहिँ बिजुली पहिला त ठिकै थियो, सानो ट्रान्सफर्मर एउटा बिजुली ट्रान्सफर्मर हालेको छौँ। अहिले घर सङ्ख्या बढेसँगै होइन अब त्यो ट्रान्सफर्मरले एकदमै काम गरेको छैन।
घाम पो भयो, यतै बस्नु त।
र तारहरू चाहिँ हाम्रो सबैतिर तार फिजा छ, दुई फेसको मात्रै तार छ क्या, चारवटा बनाउनु पाए राम्रो हुन्थ्यो।
ए हुन्छ त।
र के छ भने तपाईँको तारहरू त सबैतिर हालिएको छ, तपाईँको नजिकै पोल छ तर त्यो पोलमा चाहिँ यो हालेको छैन क्या, करेन्ट नभएकोले गरेर नजिकै पोल छ तर 100 मिटर परदेखि ल्याउनु परिरहेको छ क्या अहिले। अब यहाँको पनि कन्डिसन त्यस्तै हो, अरूतिर पनि त्यस्तै हो। ट्रान्सफर्मर अलिकति परिवर्तन गरेर अलिक ठुलो भोल्टको र तार अलिकति गरेर यो तारहरूमा लाउनु पाइयो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो त्यो खालको। अब समस्याहरूको कुरा गर्ने त बाटोको समस्याहरू पनि त्यस्तै छ। बाटोहरू तपाईँको
तपाईँको बिजुलीमा चाहिँ अहिले कसरी उपभोग गरिरहनु छ विद्युतमा चाहिँ?
विद्युतमा तपाईँको छ ट्रान्सफर्मर छ तल, पहिला चाहिँ पर पटनालीबाट ल्याउँथ्यौँ, त्यतिखेर पङ्खा पनि चल्थेन। अहिलेको पनि समस्या घर सङ्ख्या बढ्न थालेपछि पङ्खा नै नचल्ने अवस्था छ क्या। फ्रिजहरू त लगभग
भनेपछि तपाईँहरूले चाहिँ यो ट्रान्सफर्मरको समस्या, भोल्टेज नपुग्ने समस्या छ होइन?
हो भोल्टेज नपुग्ने समस्या, ट्रान्सफर्मर र तारहरू अलिकति चाहिँ अलिक यो 2 3 4 उयोको लाउनु पाएदेखि राम्रो हुन्थ्यो।
तारको अव्यवस्थित।
त्यो हुँदाखेरि चाहिँ
ए हजुर, तपाईँको
हजुरको शुभ नाम भनिदिनु।
मेरो नाम चाहिँ नरेश पुलुङ हो, घरिङ 17 खैरेनी हो। अनि त्यस्तै छ।
अनि ठिकै छ त्यो त है। अनि पानीको चाहिँ कसरी उपभोग गरिरहनु भएको छ अहिले चाहिँ तपाईँको?
पानीको चाहिँ यो पहिला एउटा यहाँ माथि एउटा हाम्रो मुहान छ, त्यो मुहानको पानी चाहिँ 24 घरको लागि एक एक घन्टाको उहिले हामीले गरिरहेछौँ। अहिले लगभग हामी 40-45 घर पुगिसक्यौँ। त्यसको लागि पानीको समस्या छ। यहाँनिर हिउँदासम्म बर्खासम्म एउटा पानी आउँछ। पहिला त्यो वेलफेयरले त्यो बोरिङ गरेको पानी रहेछ, त्यो पानीबाट अहिले चाहिँ हामीले चलाइरहेछौँ। अब यो लगभग माघ फागुनदेखि त पानी टोटल्ली सुक्छ, हामीले बाहिरबाट पानी ल्याउनुपर्छ। अब कि अब पानी किन्नै पर्छ 3-4 घर मिलेर। पानी किन्दाको समस्या फेरि के छ भने तपाईँको तलबाट ट्याङ्कर त ल्याउँछौँ, अब यो माथिसम्म आइपुग्दैन क्या, बाटोहरू सबै बिग्रिएको छ। बाटो त यहाँ त अब हामी स्थानीय मिलेर अलिअलि पैसा खर्च गरेर श्रमदान गरेरै बाटोहरू पनि बनाएको। त्यो बाटो अलिकति राम्रो कुनै बढी चढाउ छ। बर्खाको बेला यहाँ तल एउटा ठाउँ तपाईँको सबै यो नाली नभएकोले गर्दा त्यो बाटोहरू सबै चाहिँ उयो हुँदैन। पानी त ल्याउँछौँ, पानी लिनु फेरि तलै पानी झारिदिने, फेरि तल चाहिँ बोकेरै ल्याउनु पर्ने छ क्या त्यो समस्याहरू। अब कलभर्टको समस्याहरू त्यस्तै छ। बर्खा भएपछि अब कलभर्ट नभएकोले गरेर आउजाउ गर्न अलिकति गाह्रो हुन्छ। अहिले बन्नु त एउटा कलभर्ट बनेको छ, त्यो एकापट्टितिरको लागि भयो, पछि गाउँ व्यवस्थित हुँदै बढ्दै गएपछि पल्लोपट्टिको लागि अब त्यो कलभर्ट एकदमै गाह्रो छ। त्यो खालको समस्या छ।
अनि के छ, पानी चाहिँ कति टाइम आउँछ अहिले तपाईँहरूकोमा?
पानी त अहिले हाम्रो आउनु त 24 घन्टा पानी आउँछ। हामीले मिलाएर गरेको छौँ, तपाईँको आधी आधी घन्टा, आधी आधी घन्टा आधी घन्टा थाप्ने थाप्ने भनेर।
सर्कुलरमा होइन?
त्यो पनि कसो भने हामी तल्लो गाउँ र माथिल्लो गाउँ 24-24 घन्टा थाप्ने, त्यसरी गरेर तल्लो गाउँले 24 घन्टा थाप्छ अनि हामी माथिल्लो गाउँले 24 घन्टा थाप्छौँ।
ए, दिनमा आलो पालो सिस्टम छ होइन?
हो, आलो पालो त्यसरी गरिरहेको छौँ।
भनेपछि जम्मा 40-45 घरमा त्यो तपाईँको 20-22 घर,
18 घर।
18, त्यसरी चाहिँ आलो पालो गर्ने गरेको छ होइन?
आलो पालो त्यसरी गरिरहेको छौँ हामीले।
अनि यसको लागि तपाईँको जुन स्थानीय सरकार जो चाहिँ वडा सरकारले ध्यानाकर्षण के त्यसो गराउनु भएको छ कि छैन?
छैन छैन छैन, त्यो खालको होइन। हामीले पानीको लागि चाहिँ पहिलादेखि पहल गरे हो। पानीको लागि चाहिँ अब दिने दिने भन्ने पानीको कुरा अब योभन्दा अगाडि हाम्रो मेयर तिलक राई हुँदाखेरि पनि हामीले त्यतिखेर पनि निवेदन हामीले हालेको छौँ। त्यहाँनिर धेरैचोटि नगरपालिका गयो, पानी दिने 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 भन्ने कुरा। अब एकचोटिकोमा त सर्वे पनि भयो हाम्रो खानेपानीको राजु सर आएर यहाँनिर सर्वे गरियो ओऱ्यो, अब चाहिँ पानी आउँछ भनेर खुसी भयो। तर पछि फेरि हामी उहाँ नगरपालिका गयौँ, पछिबाट चाहिँ के कस्तो कुरा आयो भन्नुहुन्छ भने यो शर्दुवारी चाहिँ प्लानिङमा छैन, एडिबीको पानी खानु पाउनुहुन्न, हुँदैन भन्ने कुरा आएपछि चाहिँ अनि चाहिँ हामी अब निराश पनि भयौँ भनौँ न। अब खालको पानी अब नआउने रहेछ। यहाँ बस्तीहरू धेरै बढ्ने छ सम्भावना, बढ्छ पनि, तर के छ भने खानेपानीकै कारणले गरेर चाहिँ यहाँनिर बस्तीहरू अब आउने उयोहरू पनि बढेको छैन।
ल्याउनु न ज्याकेट।
जस्तै यहाँले भन्नुभयो योभन्दा अगाडि अघिल्लो जुन स्थानीय सरकारमा चाहिँ हाम्रो डेलिगेसन गएको थियो भनेर भन्नुभयो, अहिलेको जुन वर्तमान जुन स्थानीय सरकारमा चाहिँ डेलिगेसन गएको छ कि छैन त्यस्तो কথা?
अहिलेको लागि चाहिँ हाम्रो मेन चाहिँ कस्तो हो भन्नुहुन्छ भने यो टोल विकास समिति अब त्यतिकै जान, अब त्यतिकै एउटा निवेदन लिएर जानु र एउटा टोल विकास समिति बकाइदा गठन भएर त्यसको लेटर प्याड लिएर जाँदाखेरि चाहिँ अलिक प्रभावकारी हुने रहेछ हाम्रो बुझाइमा। त्यो भएर टोल विकास समिति हामीले गठन गरेको थिएन होइन, पुरानै टोल विकास समिति, तर पनि त्यो पनि अलिक एक्टिभ थिएन। पछिबाट चाहिँ हामीले अहिले चाहिँ हामीले लगभग कति त्यस्तै 20-25 दिन हुँदैछ होला टोल विकास समिति गठन गरेका छौँ। अनि त्यसमा तपाईँको लेटर प्याडहरू सबै छापेका छौँ। अनि चाहिँ जाने जाने भन्दा पनि तपाईँको चुनाव भयो के भयो त्यही कुराले हाम्रो पनि अलिक कमजोरी छ, त्यही भएर अलिक भेट गर्न जानु चाहिँ पाएको छैन। अब चाहिँ जाने भन्ने सोच चाहिँ बनाइरहेको छौँ।
हजुर।
अब चाहिँ टोल विकास समिति भर्खरै गठन भएछ, अनि त्यहाँ हाम्रो दाई अध्यक्ष हुनुहुन्छ, म सचिव छु, अनि सबैजना बसेर
अब अध्यक्षको नि छोटो मिठो थोरै बनाइराखिदिनु, सचिव र अध्यक्षको भए हुन्छ।
त्यो तरिकाले जाने भन्ने छ। हामीले आशा धेरै छ। अब अहिलेको हाम्रो मेयर साहबसँग आशा धेरै छ, किनभने अब मेन उहाँको एजेन्डा खानेपानीको कुरा पहिला पनि उहाँले आएर एकचोटि दिन्छौँ भन्ने खालको कुरा गर्नुभयो। यसो एउटा फेरि के हुँदो रहेछ भने तपाईँको जतिखेर समस्या पऱ्यो त्यतिखेर हाम्रो पनि कमजोरी छ। अहिले खानेपानी दुईतिरको छँदैछ, हामीलाई अहिले समस्या छैन नि त, त्यो भएर पनि हामी चुप लगाएर पनि बसिरहेको छौँ। पछिको लागि समस्या छँदैछ, त्यसको लागि चाहिँ जाने भन्ने हाम्रो टोल विकास मिटिङ बसेर चाहिँ जानुपर्छ भनेर चाहिँ गरेको छौँ। अब चाहिँ हामी एकचोटि जान्छौँ।
हस्।
अब यहाँको समस्या भन्ने त सबै उहाँले बोलिसक्नु भएको छ। अब यहाँ पहिले यो वडा अध्यक्ष हुँदादेखिको कुरा गरौँ न होइन, हाम्रो मनोज सर हुँदादेखिको कुरा हो। अहिले पनि हुन त उहाँ नै हुनुहुन्छ, केही फरक पर्दैन भन्दा पनि होइन र, होइन बोल्न पाइयो।
के फरक पर्दैन, अब बोल्नु पाइन्छ, बोल्नु पाइन्छ, पाइयो।
अब उहाँले गरेको कार्यालय चाहिँ उहाँहरूले चाहिँ गरिदिनु भएको छ, त्यसलाई चाहिँ हामीले गर्नु भएको छैन भनेर उहाँहरूको लागि बोल्यो भने हाम्रो गल्ती हो होइन, हो कि होइन?
हो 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 हो।
अब उहाँले जो कुरा चाहिँ गर्नुभएको छ नि त्यसको लागि त हामीले ढकढकाउन पाइयो नि त होइन। अब कतिपय हजुरको चाहिँ यहाँ अब सुरुमा चाहिँ हाम्रो उहाँ हुनुहुन्थ्यो, बहिनी हुनुहुन्थ्यो, टिएलओबाट चाहिँ हुनुहुन्थ्यो, त्यस पछाडि म भएँ। अब मैले नै तपाईँको कति उहाँलाई ढकढकाउने, जति ढकढकाउँदा पनि उहाँले चाहिँ कहिले यो हाम्रो सुनवाई गर्नु भएन। हेर्नुहोस् है, सुनवाई नगर्दा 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 त्यो पानीको लागि पनि कति लाग्यो, कति के गर्यो, त्यो हामीलाई मात्रै जो कि एउटा उखान छ, एउटा चाहिँ हाम्रो नेपाली भाषामा बिहाको गाईलाई मात्रै थाहा हुन्छ, नबिहाको गाईलाई के थाहा भने जस्तो हेर्नुहोस् है। अब जति कुरा गऱ्यो भने पनि तपाईँको त्यति 12-70 कुरा गऱ्यो, त्यतिकै त्यतिकै हुने। त्यस पछाडि हामीले चाहिँ त्यो पानीको उहाँले अघि भन्नुभयो त्यो प्रोसेस लिएर जाँदाखेरि चाहिँ उहाँले के भन्नु त्यो अब यो पार्टीकै कुरा गर्नु, अब काङ्ग्रेस हुनुहुँदो रहेछ उहाँ तिलक राई, के अरे त्यो तिलक राई हुनुहुन्थ्यो, उहाँको लागि त्यो पानीको लागि जाँदाखेरि उहाँले पछि पहिले पहिले हुन्छ भने पछाडि चाहिँ के भन्नु भने यो सेउती पारी र यो शर्दु पारी धरानले पानी खुवाउने इजाजतै छैन भनिदिनु भयो। अब हामीहरूको समस्या, हामीहरूको भोटको लागिलाई चाहिँ उहाँहरूलाई समस्या भएन, भोट दिनुपर्छ भन्ने होइन।
जब भोट पाइसकेपछि चाहिँ अब आफ्नो स्वार्थ पुरा भयो नि त होइन। जब भोट पाइसकेपछि समाधान हामीहरूको कुनै इजाजत छैन भनेर उहाँले त्यत्तिकै टारिदिनु भयो, उहाँको कार्यक्रम सिद्धियो। हेर्नुहोस्, अब त्यसपछि अहिले अब हाम्रो हर्क साम्पाङज्यू आउनु भएको छ, अब उहाँले गर्दै हुनुहुन्छ, त्यसको लागि हामीलाई धेरै धेरै उहाँलाई धन्यवादै छ होइन। अब उहाँले त्यस्तो नबिजाउने काम केही गर्नु भएको छैन। अब उहाँको लगभग लगभग उहाँको फेसबुकहरूमा म कति कुराहरू हेरिरहेको हुन्छु, उहाँलाई पनि अहिले मैले अहिलेसम्म 3 चोटि चाहिँ भेटेँ, तर कुनै यहाँको समस्याले चाहिँ गएको छैन। अब उहाँ त्यसै व्यस्त हुनुहुन्छ, हुँदाहुँदै त हामीले पनि उहाँलाई ढकढकाउनु कुरा गर्न त अलिकति ठिक हुँदैन कि जस्तो लाग्छ, कामको व्यस्तमा हुनुहुन्छ। र अब उहाँले यहाँ नै मिटिङ राख्दा के भन्नुभएको छ भने पानीको लागि पहिलो प्राथमिकता पानी हो, पानी म खुवाउँछु। पानी भनेको हरेक यी चाहिँ झारपातलाई पनि पानी चाहिन्छ र जुनै प्राणीलाई पनि पानी चाहिन्छ, पानी हो पहिलो सुरु भन्नुभएको छ। उहाँले त्यही गर्नुभएको छ, उहाँलाई धेरै धेरै मुडी मुडी धन्यवाद छ। उहाँले गरिदिनुहुन्छ भन्ने आशा छ। र यो अहिले जस्तै अहिले यो हामी अस्ति उहाँ अघि उहाँले भन्नुभयो, अब पहिले हाम्रो यो टिएलओको गर्दाखेरि केही पनि थिएन, हाम्रो प्रक्रिया पुगेको थिएन, अहिले त हामीले प्रक्रिया पुर्याएका छौँ। जस्तै अब पहिले अब हामी मात्रै थियौँ, अहिले अलिकति राम्रो राम्रो भाइहरू हुनुहुन्छ यहाँ। हामी जब बस्ती छौँ उहाँहरूबाट हामीले धेरै सपोर्ट पाएको छौँ। अब उहाँलाई
जस्तै यहाँले योभन्दा पहिला त अलिकति हामीले चाहिँ विधिय रूपमा संस्थागत रूपले चाहिँ जानुपर्ने थियो, त्यसको लागि टिएलओ गठन गरेको थिएनौँ, अहिले हामीसँग टिएलओ गठन गरिसक्यौँ भनेर भन्नुभयो। अनि यसको लागि तपाईँको सबैभन्दा पहिला भनेको तपाईँको जुन चाहिँ तपाईँको आँगनको सरकार भनेको वडा सरकार हो, वडा सरकारमा चाहिँ यो डेलिगेसनहरू पुगेको छ कि छैन?
हजुर अहिले चाहिँ पुगेको छैन, अहिले हामीले पुर्याएको छैनौँ।
हजुर।
अब चाहिँ हामी पुर्याउने हौँ। र पुर्याउँदाखेरि अहिले त्यहाँ जाँदाखेरि पनि अब उहाँहरूकै चाहिँ त्यो बिचरा एउटा चाहिँ स्वतन्त्रको मेयरलाई चाहिँ उहाँहरूकै पेलामपेला गरिरहनु भएको छ। यो त गर्नु नहुने हो होइन। अब धरानकै लागि गर्ने भनेर चाहिँ धरानकै लागि चाहिँ होस् भनेर उहाँले बिचरा मेयर साहबले गरिदिनुहुन्छ भने उहाँकै विरोधीहरू चाहिँ हरेक पार्टीहरूका चाहिँ हुनुहुन्छ होइन, तर त्यो नगर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। अब ढकढकाउनु त पहिले हामीले वडा नै ढकढकाउने हो। जस्तै यहाँ हामी जति पनि टोलमा छौँ उहाँहरूले चाहिँ मलाई ल है भन्नुहुन्छ भने मैले फेरि उहाँलाई भन्ने हो होइन। अब के गर्नुहुन्छ त्यो त अब उहाँको हातमा छ, अब के भन्ने अब यस्तै हो।
अनि योभन्दा पहिला त जुन चाहिँ पूर्व यो हाम्रो स्थानीय सरकार हुनुहुन्थ्यो त्यतिखेर त उहाँ हाम्रो सचिवज्यूको भनाइअनुसार त हामीले डेलिगेसनहरू पुऱ्याएको थियौँ, तर कार्यान्वयन भएन, सुन्ने भएन हाम्रो गुनासोहरू भन्ने कुरा गर्नुभयो। अबको तपाईँको जुन प्रक्रिया अनुसार अहिलेको जुन नयाँ स्थानीय सरकारबाट चाहिँ तपाईँहरूले चाहिँ के आशा गर्नुभएको छ र तपाईँ कहिले त्यो चाहिँ तपाईँको डेलिगेसन चाहिँ पुर्याउने लक्ष्य राख्नु भएको छ?
अब हामी हजुरको अब हामी पुर्याउँछौँ, चाँडै पुर्याउँछौँ। किनभने त्यो अब चुनावले गर्दा राम्रो ढिलो भयो। अब चुनाव पनि सिद्धियो, अब लगभग अब 2-4 दिन त लाग्ला। अब त्यो भोट गन्दा ओर्दा होइन, त्यो बेलामा त हामीले ढकढकाउन मिल्दैन होइन। हामीले नै जानुपर्ने छ, हामीले नै त्यो हामीलाई नै अब कसले जित्ने के गर्ने भनेर हामीले नै अब त्यो गरेको कारणले हामीले त्यहाँ विरोध गर्न मिल्दैन, त्यहाँ उहाँहरूले चाहिँ समस्या दिन मिल्दैन। जब यो सिद्धिसकेपछि हामी जान्छौँ त्यहाँ।
हजुर, योभन्दा अगाडि चाहिँ तपाईँले जुन कुरा राख्नुभयो, अहिलेको जुन स्थानीय सरकारले चाहिँ तपाईँको डेलिगेसन मार्फत यो कुराहरू सुनाइ हुनुपर्नेमा तपाईँको जुन स्थानीय सरकार चाहिँ आफै यहाँनिर तपाईँको जुन भौतिक पूर्वाधारको लागि भनेर अवलोकनको लागि कुनै आधिकारिक व्यक्ति आउनुभएको छ कि छैन?
आउनु भएको छैन, आउनु भएको छैन, आउनु भएको छैन।
गाउँमा आउनु भएको छैन कोही पनि है? त्यसो अहिलेको जुन यो प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव पनि सकियो, योभन्दा अगाडि कुनै यो उम्मेदवारहरूले चाहिँ यो विषयहरू उठाउनु भएको थियो कि थिएन?
हजुर, उम्मेदवार आउनुभएको थियो यहाँ अस्ति होला होइन आउनुभएको, अशोक राईहरू आउनुभएको थियो, अरू अशोक राई आउनुभएको थियो। उहाँले भन्नुभएको छ अब यस्तो यस्तो गर्ने, यो गर्ने, त्यो गर्ने भन्नुभएको छ। अब यीबाट चाहिँ हामी सबैजना अगाइसकेका छौँ हेर्नुहोस् होइन। अब यो पाउने बेलामा उहाँले भन्नुभयो अस्ति, अब ल है तपाईँको चाहिँ नि म चाहिँ यस्तो हो उस्तो हो, तपाईँहरू भनेको मेरो देउता भनेर चाहिँ भन्नुभयो। अब जितिसकेपछि त्यही फेरि हामी बलिको बोका हुन्छौँ क्या हामी त्यहाँ ठाउँमा पुगेपछि हेर्नुहोस् है, हामी बलिको बोका हुन्छ, हामीले चाहिँ केही कराउन ढकढकाउने चान्सै हुँदैन क्या त्यहाँ। अब पाउने बेलामा त उहाँहरूको नमस्कार हुन्छ, तपाईँहरू मेरो देउता मेरो भगवान् भन्नुहुन्छ। जब पाइसकेपछि फेरि ल अब तिमीहरू बोका तिमीहरूलाई बलि दिने भनेर चाहिँ त्यो खालको व्यवहार हुन्छ। घाँटी रेट्ने त नभनौँ, अब त्यो खालको व्यवहार हुन्छ क्या उहाँहरूको। अब कति सत्यतामा हिँड्नु छ त्यो त अब समयले बताउँछ। अब हामी केही अब दिन पछाडि हामी जान्छौँ, त्यस पछाडि अब सत्यता र असत्यता के हो, देउता के हो, बलि त त्यतिखेर चिन्नेला होइन। जहाँसम्म लाग्छ त्यही नै होला नि नेताहरूको, अब के भन्ने होइन।
हजुर, ठिकै छ। अब यो अन्तमा जाँदा जाँदै तपाईँको जुन चाहिँ यो टिएलओको एउटा अध्यक्षको हैसियतले चाहिँ स्थानीय सरकारले चाहिँ के सन्देश दिन चाहनुहुन्छ अहिलेको?
उहाँहरूलाई म के भन्छु भने अब जति पनि अब हाम्रो जस्तै मेरो गाउँमा मात्रै होइन, सम्पूर्ण जस्तै हाम्रो यो अब यो अलिकति पिछाडिएको ठाउँमा, यो अलिकति ओझेलमा परेको ठाउँमा उहाँहरूले पहिलो प्राथमिकता राखिदिनुपर्छ होइन। अब त्यही नै हो, अरू त के भन्ने र होइन। त्यसलाई उहाँहरूले धेरै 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 ध्यान दिनु पर्यो। र फेरि 5 वर्ष पछाडि फेरि देउता भन्दै आउन सुहाउला, नभएदेखि चाहिँ अलिक सुहाउँदैन कि।